नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म अमिलो पिरो ट्वाक्क आलुको अचारको रेसिपी लिएर आएको छु। यो अचार बनाउन एकदमै सजिलो छ। आशा गरेको छु हजुरहरूलाई हाम्रो भिडियो पक्कै पनि मन पर्नेछ। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र यसरी अचार बनाउनको लागि मैले यसरी 3-4 चम्चा जति यसरी सेतो तिललाई भुटेर एउटा मिक्सचरको जारमा मैले राखेँ र यो आधी चम्चा चाहिँ जिरा, त्यसै गरी मैले यसरी थोरै टिमुरलाई यसरी एउटा मिक्सचरको जारमा राखेँ र यसलाई हामीले ढक्कन लगाएर यसलाई यसको धुलो बनाउँछौँ। मैले यसरी रेडी गरेको सकेको छु, देख्न सक्नुहुन्छ। र मैले यसरी 4-5वटा आलुलाई उसिनेर यसरी ठिक्क ठिक्कको पिसमा काटेर लिएको छु र देख्न सक्नुहुन्छ यसरी काटेर रेडी गरेको छु। र यसलाई मैले अलि ठुलो भाँडोमा ट्रान्सफर गरेँ र आलु राखिसकेपछि मैले यसरी लामो लामो गरी काटेको प्याज पनि मैले यसमा राखेँ, एउटा प्याज मैले यसमा राखेँ र हरियो धनियाँ पनि मैले यहाँ राखेँ र स्वादअनुसार नुन, कति सामान छ कति आलु छ त्यही अनुसार हामीले नुन एड गर्न सक्छौँ। त्यसै गरी कतिको पिरो गराउने हो त्यही अनुसार खुर्सानी, रातो धुलो खुर्सानी, त्यसै गरी अघि नै रेडी गरेको तिल, जिरा अनि टिमुरको धुलो, त्यसै गरी एउटा कागतीको रस। यति राखिसकेपछि हामीले अब एउटा फ्राइपिन बसालेर यसमा यो तातिसकेपछि यसमा 2 चम्चा तेल राख्ने र तेल पनि तातिसकेपछि हामीले अब यसमा मेथी पुर्याउन सक्छौँ। मैले आधी चम्चाभन्दा पनि कम छ यो मेथीलाई यहाँ पुर्याउन बसालेँ र मेथी राम्रोसँग यत्तिको कालो कालो भइसकेपछि हामीले यसमा यसरी रातो खुर्सानी पुर्याउन सक्छौँ, सुकेको रातो खुर्सानी। हजुरहरूले हरियो खुर्सानी पुर्याउँदा पनि हुन्छ। र यसरी खुर्सानी पनि पुर्याइसकेपछि हामीले यसमा हरियो खुर्सानी पनि पुर्याउन सक्छौँ। यसरी पुर्याएको हरियो खुर्सानीबाट पनि एकदमै मिठो स्वाद आउँछ। यसरी लामो लामो गरी काटेको मैले खुर्सानी यहाँ एड गरेँ र खुर्सानी राम्रोसँग फ्राई भइसकेपछि हामीले यसमा थोरै बेसार राखेर यसलाई एकचोटि चलाएर हाम्रो अचारलाई झान्न सक्छौँ। अब म अचारलाई झान्दैछु, यसरी झान्न सकिन्छ। यसरी झानेको अचार एकदमै मिठो हुन्छ। र अब यसरी झानिसकेपछि अब हामीले यसलाई सफा हातले राम्ररी यसरी जताततै सबै चिज लाग्ने गरी यसलाई मिक्स गर्नुपर्छ। देख्न सक्नुहुन्छ एकदमै मुखबाट पानी आउने हाम्रो आलुको अचार रेडी भइसकेको छ। र हजुरहरूलाई पनि यसरी पक्कै एकपटक ट्राई गर्नुहोला। यो अचार हजुरहरूले रोटी, चिउरा, खाना, भुजा जेसँग सर्भ गर्दा पनि एकदमै मिठो हुन्छ। हजुरहरू पनि पक्कै एकपटक ट्राई गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि साथीहरूमा सेयर अनि यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो ल्याउन हौसला प्रदान गर्नेछ र छिट्टै अरू नयाँ नयाँ भिडियो पनि लिएर आइरहनेछु। तबसम्मको लागि thank you.